आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकहरू, नेपालबाटै सुरु भएको दक्षिण एसियाली खेलकुदको 13औं श्रृङ्खला काठमाडौँमा सफलतापूर्वक सम्पन्न भएको छ। यो खेलकुदको आयोजनालाई सदस्य राष्ट्रहरूले निकै सफल आयोजनाको रूपमा लिएका छन्। दक्षिण एसियाली खेलकुदको इतिहासमा नै यो निकै सफल मानिएको महसुस गरिएको छ र त्यही किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। नेपाली खेलाडीहरूले दक्षिण एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शन गरेका छन्। नेपाली खेलाडीहरूले तेक्वान्दो, कराते, वुसु जस्ता मार्शल आर्टका खेलहरू साथै पौडी, boxing, football, athletics, judo, cycling, कुस्ती, गल्फ जस्ता खेलमा उत्कृष्ट प्रदर्शन गर्दै धेरै स्वर्ण पदक जितेका छन्। यो खेलकुदमा पौडीमा नेपालकी गौरिका सिंहले 4वटा स्वर्ण पदक जितेर एउटा इतिहास नै रच्नु भएको छ। यसैगरी तेक्वान्दोमा आयुषा शाक्य, करातेमा मण्डेकाजी श्रेष्ठ र गल्फमा सुभाष तामाङले दुई दुईवटा स्वर्ण पदक जित्नु भएको छ। यो खेलकुदमा सुरुमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले भन्नुभएको थियो 50वटा स्वर्ण पदक जित्ने लक्ष्य राख्ने भनेर, तर त्यसभन्दा पनि बढी 51वटा स्वर्ण पदक नेपालले 13औं दक्षिण एसियाली खेलकुदमा जितेको छ र यो खेलकुदको उद्घाटन र समापन समारोह पनि निकै आकर्षक रहेको सबैले महसुस गरेका छन्। 13औं दक्षिण एसियाली खेलकुदमा नेपालले 51 स्वर्ण पदक जित्दै दोस्रो स्थान प्राप्त गरेको छ र यो अवस्थामा हामीले आजको कुराकानीका लागि आमन्त्रण गरेका छौँ राष्ट्रिय खेलकुद परिषद र 13औं दक्षिण एसियाली खेलकुद आयोजक समितिका सदस्य सचिव र 13औं दक्षिण एसियाली खेलकुद कार्यकारी समितिका संयोजक रमेश सिलवाललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। सदस्य सचिव, कार्यक्रम हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
13औं दक्षिण एसियाली खेलकुद सफलतापूर्वक सम्पन्न भएको छ, के भन्नुहुन्छ, कस्तो महसुस गरिराख्नु भएको छ अहिले?
होइन, तपाईँहरू सबैले सफलतापूर्वक सञ्चालन भनेपछि मैले होइन भन्ने कुरो आएन, होइन।
हजुर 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 हजुर
मूल कुरो दुईवटा रहेछ। मैले एउटा भन्ने गरेको छु, सफलताको कुरा पत्रकारहरूलाई, जनताहरूलाई छोडिदिनुपर्छ, अरूलाई छोडिदिनुपर्छ।
हजुर हजुर छोड्दै
को सफल भयो कि भएन भन्ने कुरो आफैले भन्ने होइन।
हजुर हजुर
सन्तुष्टिको मापन चाहिँ आफूले गर्नुपर्छ।
हो
मलाई यसबाट पूर्ण सन्तुष्टि मिलेको छ। सफल भएछ भन्ने कुरो चाहिँ कहाँबाट लागेको छ भने पटक पटक सातैवटा देशको सेभ the मिसनको बैठक र उहाँले आधिकारिक रूपमै हिजो प्रस्ताव गरेर अहिलेसम्मको सागमध्ये 13औं यो साग गेम चाहिँ सर्वोत्कृष्ट रहेको।
हजुर हो उत्कृष्ट हजुर
अब हामीलाई तपाईँहरूले प्रेसर दिनुभयो, यस्तो अब हामीले गर्न सक्छौँ कि सक्दैनौँ, हामीलाई निम्ति चुनौती भयो।
हो हजुर
यसकारण कि अहिले यहाँले भन्नुभयो हाम्रो समुद्घाटन र चाहिँ यो समापन समारोह छ।
समापन।
हामीले हाम्रो परम्परागत जुन हाम्रो स्ट्रेन्थ थियो, हाम्रो कला, हाम्रो संस्कृति, रहनसहन, इतिहास, भूगोल, गौरव गाथा, त्यसलाई पनि समेट्यौँ र पहिलो पटक नेपालमा हाइटेक पनि युज गर्यौँ।
हजुर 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 हो
यो दुइटैको सम्मिश्रणले गर्दाखेरि यो भयो।
हजुर
दोस्रो, किन चाहिँ मिडियाबाट अरू मान्छेहरूले यति खुसी व्यक्त गरे भने उहाँहरूले जुन एक्सपेक्टेसन राख्नुभयो, बियोन्ड their expectation भयो, आशाभन्दा बढी भएको हुनाले नेपाली जनताको मुहारमा खुसी चाहेको छ।
त्यो अवश्य हो। हजुर हजुर
त्यसरी मैले भनेको छु, सरकारले एउटा नारा ल्यायो, सुखी नेपाली समृद्ध नेपाल।
हो समृद्ध नेपाल।
हामीले त्यसलाई अर्कोमा परिवर्तन गरिदियौँ, खुसी नेपाली समृद्ध नेपाल।
हजुर
अहिले तपाईँको भूकम्पपछि दशरथ रङ्गशालामा फ्लड लाइट बलेको थिएन, कुनै खेलकुद भएको थिएन रङ्गशालाभित्र।
थिएन। हो
जब मान्छेहरूले फ्लड लाइट देखे, रङ्गशालाको ब्युटिफिकेसन फरक ढङ्गले भयो, मान्छेको मुहारमा हँसिलोपन आउन थाल्यो।
हो हो
इभन राति म 11:30 12 बजे पनि त्यहाँ 200-300 मान्छे हुन्थे, आउँथे, सेल्फी खिच्थे, फोटो खिच्थे, गजब भयो भन्थे।
हजुर हजुर
त्यो आफै चाहिँ त्यो उत्साहित थियो, आफै खुसी थियो।
नेपालीहरूलाई समग्र रूपमा पनि यसले एउटा सकारात्मक सन्देश दियो नि, होइन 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 सिलवाजु?
बस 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 बस
जस्तो अब अहिले यो खेलकुदको सफलतालाई हेरेर अब राज्यले खेलकुदलाई अब प्राथमिकता नदिएको त होइन, तर अझै प्राथमिकता दिनुपर्ने आवश्यकता महसुस गरेको हुनुपर्दछ नि, होइन सिलवालज्यू?
अनि गर्नुपर्छ।
तपाईँहरूको
तपाईँले के छ भने हाम्रो मैले खेलकुद बजेट हेर्ने हो भने
हजुर
कति भएर अरब पुगेको?
भएको छैन।
योभन्दा अघिल्लो वर्ष र अघिल्लो वर्ष, यो वर्ष 5 अरबभन्दा बढी बजेट हामीले प्राप्त गऱ्यौँ।
हजुर हजुर
त्यसमा चाहिँ पनि झन्डै 45% बजेट चाहिँ इन्फ्रास्ट्रक्चरमा छ, होइन, बाँकी यो 13औं सागको आयोजनाको पक्षमा छ। योभन्दा अगाडि हाम्रो 8औं राष्ट्रिय खेलकुद थियो, त्यसमा हामीले 2 अरब प्राप्त गरेका थियौँ। त्योभन्दा अगाडिको वर्षमा 1 अरबको बजेट थियो। भनेपछि अहिले क्रमशः राज्यको लगानी हेर्ने हो भने 0.1 देखि 0.3 सम्म मात्रै खेलकुदमा छ।
हो,
कारण किन भने राज्यले यसलाई अनप्रोडक्टिभ सेक्टर चाहिँ छुट्यायो, योभन्दा मोर प्रोडक्टिभ अर्को सेक्टर भन्ने भयो, प्राथमिकतामा परेन।
प्राथमिकतामा परेन। हजुर,
राज्यको मात्रै होइन, यो निजी क्षेत्रको नि प्राथमिकता परेन, कर्पोरेट हाउसहरूको नि प्राथमिकता परेन।
छैन, छैन।
अहिले यो माहौल बनेको छ।
हो
मैले यसपालि मलाई थाहा थियो हाम्रो रङ्गशालाको क्यापेसिटी जम्मा 16,000 हो। काठमाडौँ उपत्यकाको जनसङ्ख्या अहिले 70 लाख पुगेको छ। 16,000ले 70 लाखलाई एकोमोडेट गर्न सक्दैन। उपाय के होला भनेर मैले सोचेँ।
हो,
मैले 15 दिन अगाडि नै काठमाडौँमा 35वटा ठाउँ, काठमाडौँ, ललितपुर, भक्तपुर, जनकपुर, पोखरा गरेर मैले 35 ठाउँमा एलइडी मार्फत ठुलो स्क्रिन मार्फत सर्वसाधारणलाई देखाउने व्यवस्था गरेँ।
हजुर,
कम्तीमा एउटा ठाउँमा 3,000 भए पनि त 1 लाख मान्छेले त हेर्न पाउँछ नि, होइन?
हो हो
त्यसले एउटा खेलकुदको माहौल ल्याइदियो, त्यसले एउटा खेलकुदको माहौल ल्याइदियो, घर घरमा बसेर हेर्ने माहौल ल्याइदियो।
हो,
मैले यो सुरु हुनुभन्दा अगाडि भनेको थिएँ, केही चाहिँदैन मलाई, हजुरहरूले अपनत्व लिइदिनुहोस्।
हजुर,
म पनि कुनै न कुनै ठाउँबाट 13औं सागको म एउटा चाहिँ पार्ट थिएँ।
हो,
मैले कुनै न कुनै सक्नुहुन्छ ठुलै कुरो गरिदिनुहोस्, तुल राखिदिनुहोस्, ब्यानर राखिदिनुहोस्, फुलको थुङ्गा दिनुहोस्, शुभकामना दिइदिनुहोस्, केही सक्नुहुन्न ताली पिटिदिनुहोस्, होइन?
भन्यो भने सहानुभूति दिनु, हजुर, उत्साह दिनु, हजुर
केही पनि भएन भने घरमा बसेर टेलिभिजन हेर्नुहोस्, होइन? अथवा तपाईँले चाहिँ गएर चाहिँ यो ठुला स्क्रिनमा गएर हेरिदिनुहोस्, पत्रिका पढिदिनुहोस्, रेडियो सुनिदिनुहोस् र सागको विपक्षमा चर्चा, सागको पक्षमा चर्चा परिचर्चा गरिदिनुहोस् भनेको थिएँ, होइन?
हजुर, हो हो, हजुर,
त्यो मामलामा चाहिँ म सफल भएँ भन्ने लाग्छ। अहिले 10 दिन हेर्नुहोस्, तपाईँले विश्लेषण गर्नुहोस्, नेपालको मिडियाले खेलकुदलाई फ्रन्ट पेज कति दिन्छ? यो 10 दिनमा सम्पूर्ण मिडियाले फ्रन्ट पेज दिएको छ, प्रिन्ट मिडियाले, सम्पूर्ण टेलिभिजन र इलेक्ट्रोनिक्स मिडियाले उसलाई चाहिँ यो हेड न्युज बनाएको छ।
हजुर हजुर, हो,
यो सानो उपलब्धि हो र मैले यसलाई चाहिँ उपलब्धि लिएको छु।
हजुर
दोस्रो उपलब्धि मेडलको हिसाबले हो। मैले एउटा शब्द प्रयोग गरेको थिएँ, न्यूनतम 50 भनेको थिएँ, अधिकतम भनेको थिएँ। त्यतिभन्दा धेरै हाँस्थे, यो सम्भवै छैन।
हजुर हजुर,
जम्मा 3वटा पदक योभन्दा अगाडि ल्याएको, 50 कसरी आउँछ भन्थे। त मैले त्यसै हचुवाको भरमा यो क्यालकुलेसन गरेको थिइनँ।
हो
यो क्यालकुलेसनको आधार थियो। मैले सबै ठाउँमा यो उहाँहरूलाई चाहिँ सबै खेलाडीलाई वैज्ञानिक ढङ्गले प्रशिक्षणको आयोजना गरिएको थियो। हाम्रोमा प्रशिक्षण गर्ने विदेशमा लाने मात्रै थियो, मैले विदेशमा लान मात्रै दिइनँ। विदेशमा को प्रशिक्षक छ, कुन ठाउँमा गर्ने हो।
हो
21-21वटा गेमकोलाई मैले विदेशमा लिएर गएको छु। 8वटा गेमकोलाई नेपालमै विदेशी कोचहरू लिएर आएर मैले सिकाएको छु। एक्सपोजर दिनुपर्छ खेलाडीहरूलाई। प्रशिक्षणबाट कुन परिणाम आयो भन्ने त कम्पिटिसनमा जानुपर्छ होला नि त।
हो।
कम्पिटिसन प्र्याक्टिस म्याच भयो अथवा कम्पिटिसन म्याचहरू भयो, त्यो म्याचबाट हाम्रो क्षमता आकलन गर्न हामीलाई सहज भयो।
जस्तो तपाईँ सदस्य सचिव भएर जिम्मेवारी सम्हालेको त धेरै भएको छैन नि, होइन?
छैन, 4.5 महिना भयो।
4.5 महिना भयो। आएपछि सदस्य सचिव भएपछि तपाईँले साफ गेमलाई प्राथमिकता दिने, दक्षिण एसियाली खेलकुद जुन नेपालले जिम्मेवारी लिएको थियो त्यसलाई प्राथमिकता दिने भन्नुभयो, होइन?
हजुर,
र एक महिना अगाडिसम्म पनि दशरथ रङ्गशालालाई हेर्दा र अन्य स्थिति हेर्दा पनि साफ पछि सर्ने हो कि पहिले जस्तै अब धेरै पटक पछि सर्यो, यो अवस्था आउला कि भन्ने आशंका थियो, तर सफलतापूर्वक सम्पन्न भयो। के गर्नुभयो तपाईँले आउन साथ?
होइन, कुरो यस्तो, हामी कहाँ कमिटमेन्ट छैन।
कमिटमेन्ट छैन
2016मा हामीले झन्डा उठायौँ, हामीलाई भूकम्प गएको त हामीलाई थाहा थियो नि त।
हो, थाहा छ,
झन्डा उठाइसकेपछि हामीले मिति पनि तोक्यौँ, 2018मा गर्छौँ, फेरि मिति फेऱ्यौँ, फेरि मिति फेऱ्यौँ।
हो हो
के राष्ट्रिय झन्डा बोकेर आएपछि बाह्य कारणले होइन, आन्तरिक कारणले मिति सार्न मिल्छ?
हो
कमिटमेन्ट हुनु पर्दैन, राज्यको तर्फबाट कमिटमेन्ट हुनु पर्दैन, जिम्मेवार कुर्सीमा बस्ने मान्छेको कमिटमेन्ट हुनु हुँदैन। हामी एक्सक्युज माग्यौँ। यसले राष्ट्रको इज्जत, राष्ट्रको छवि, राष्ट्रलाई हेर्ने दृष्टिकोण, राष्ट्रको सम्मान अन्तर्राष्ट्रिय जगतमा राम्रो जाँदैन। त्यसैले तपाईँहरूले मैले जुन दिन शपथ ग्रहण गरेँ त्यो दिन मैले भनेको थिएँ, म तोकिएकै समयमा 13औं साग गर्छु, भव्यतापूर्वक गर्छु, तपाईँहरूले विश्वास गर्नुहोस्। मैले गर्न सकिनँ भने म एक मिनट पनि कुर्सीमा बस्दिनँ, नैतिकताको आधारमा राजीनामा दिन्छु भनेको थिएँ।
हजुर
सेड्युलमै मैले काम गर्न सुरु गरेको हुँ। मैले चाहिँ मिडिया मार्फत भनेको थिएँ कार्तिक 15 यता सकिँदैन, किनभने पोखरामा 3 महिनाको बिचमा नयाँ रङ्गशाला बनेको छ।
हजुर
यो चान्चुने कुरो होइन। एउटा 3 आनाको घर बनाउन निम्ति 3 वर्ष लाग्छ भने रङ्गशाला निर्माण 10,000को रङ्गशाला भनेको हाम्रो कमिटमेन्ट थियो, 13,000 सिट क्यापासिटीको बनाएँ। अब 7,000 थपिँदैछ र नेपालको सबभन्दा ठुलो रङ्गशाला पोखरामा निर्माण हुँदैछ।
पोखरा रङशाला।
अरू इन्फ्रास्ट्रक्चर पनि थियो, चुनौती थियो।
हजुर
जहाँ चुनौती छ त्यहाँ अवसर पनि छ। सम्भव काम जम्मैले गर्छ, त्यसको कुनै चर्चा परिचर्चा हुँदैन। जब मान्छेले असम्भव ठानेको कामलाई सम्भव बनाउने नि सबभन्दा ठुलो खुबी हो भन्छु म। दोस्रो, मैले दुस्साहस गरेकै हुँ। धेरै पत्रकार मित्रहरूले मलाई सोध्नुभयो, तपाईँले यो चाहिँ नभनिदिया भए हुन्थ्यो, तपाईँले सक्नुहुन्न भने। मैले भने आत्मविश्वास छ मलाई, म सक्छु, समयमै सकेर देखाइदिन्छु। आज त मैले कुरा गर्नु परेन, कामले पुष्टि भएको छ।
आज त प्रश्नदेखि एउटा सदस्यहरू
र एउटा चिज चाहिँ मैले के पाएँ, मैले गोपाल सरलाई भन्छु भने हाम्रोमा इमान्दार प्रयत्न छैन, आत्मविश्वास छैन।
हजुर
सरकारलाई पनि कन्फिडेन्समा लिएर काम गर्नुपर्छ, पब्लिकलाई पनि कन्फिडेन्स लिएर काम गर्नुपर्छ।
कन्फिडेन्समा लिएर काम गर्नु
तपाईँ यो यो कुरा हडल छ भने हुनसक्छ, काम गर्ने कुरोमा बाधा अडचन हुन्छ।
हो
यो मलाई बाधा अडचन आइपर्यो, यसरी फुकाउन सकिन्छ भनेर प्रब्लम मात्र क्रिएट गर्ने होइन, सल्युसन क्रिएट गर्ने।
भएन।
एउटा नआँटिएको भए तपाईँ विचार गर्नुहोस्, मैले आएपछि साउन महिनाबाट मैले खेलाडीहरूको निम्ति क्लोज क्याम्प सुरु गरेँ।
हजुर
त्योभन्दा अगाडि पनि 13वटा गेमको क्लोज क्याम्प थियो होइन। असाढको गयो, साउन गयो, भदौ गयो, असोजको 6 गते क्याबिनेटबाट पास भएको कार्यविधि आयो, तर मैले त्यो खेलाडीहरूको प्रशिक्षण रोकिनँ। 4.5 करोड ऋणपान गरेर आन्तरिक र बाह्य गरेर भने पनि चलाएँ। के सरकारी कामको निम्ति व्यक्तिले ऋण खोज्छ होला यो मुलुक?
हजुर हजुर हजुर
तर के हो भने कमिटमेन्ट फुलफिल गर्नको निम्ति म कार्तिक मसान्तभित्र सक्थेँ। लगभग हामीलाई मैले सोचेभन्दा 11 दिन बढी लाग्यो। कारण किनभने जस्तै भए पनि बर्खा मैले रोक्न सक्दैन थिएँ, पानी पर्यो, दसैँ तिहार छठ जस्ता चाडपर्वहरू भए, चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणले पनि अलिकति असर गर्यो, पाकिस्तानको राष्ट्रपतिको भ्रमणले पनि थोरै असर गर्यो।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो, राम्रै बर्सात भयो। हजुर हजुर हजुर
यी कुराहरू र
तपाईँले भने जस्तो तपाईँले रिस्क लिनुभयो, किनभने अन्तिम समयमा रङ्गशालाको छाना आउनेदेखि लिएर पौडी पोखरीलाई हिटिङ सिस्टम माथि सेडहरू त अन्तिम अवस्थामा भए, तर अन्तिम अवस्थामा भए तापनि खेलाडीहरू गौरीका सिंहकै प्रतिक्रिया आएको छ, यति राम्रो हिटिङ पुल चाहिँ नै धेरै कम हुन्छ भने।
लिएँ। तपाईँलाई रमाइलो कुरा भनिदिउँ, आश्चर्य के भयो भने एक महिना अगाडि श्रीलङ्काले पत्रकारहरू, श्रीलङ्काको पत्रकार नेपाल आएर हिटिङ स्विमिङ पुलको फोटो खिचेर गए।
हजुर
श्रीलङ्करहरू चिन्तित थिए, किन उनीहरूको सबभन्दा ठुलो एक्सपेक्टेसन स्विमिङमा थियो।
स्विमिङमा हो
अब नेपालमा स्विमिङ नहुने भयो, नहुने भएपछि हाम्रो मेडल घट्ने हो भनेर मैले 18 दिन अगाडि उहाँहरूलाई सबै इन्फ्रास्ट्रक्चर देखाएको थिएँ।
हो हो
उहाँहरूलाई मैले भनेको थिएँ, मलाई विश्वास गर्नुहोस्, म 7 दिनभित्रमा यो बनाउँछु, किन त्यो कन्फिडेन्स त दिनु पऱ्यो।
हो
7 दिन भनेको मलाई 11 दिन लाग्यो।
हजुर
अहिले उहाँहरू यहाँ आएपछि चकित हुनुभयो। उहाँहरूलाई मैले भने, तपाईँ अस्ति सोध्दै हुनुहुन्थ्यो where is swimming pool, now I ask same question, where is swimming pool भने उहाँहरूले चाहिँ वन्डरफुल जब you did, नेपालले के मिराकल गर्यो भन्ने उहाँहरूलाई पनि परेको छ होइन।
हजुर नेपाल यो अन्तिम अवस्थामा आएर मिराकल गर्छ बिचमा।
हामी 600 जना मान्छे काठमाडौँमा, 600 पोखरामा, 100 मान्छे जनकपुर राखेर पनि 1300 मान्छेलाई 3 सिप राखेर पनि हामीले काम निकाल्यौँ।
हजुर हजुर
मैले त्यसैले पत्रकार मित्रहरूलाई अनुरोध गरेँ, कहिले सकियो भनेर नसोधिदिनुहोस्। अलि अगाडि सकिएको भए यो मेडल बढ्थ्यो, अलि अगाडि सकिएको भए कम्तीमा 9-10 वटा मेडल हाम्रो बढ्थ्यो होइन। तर त्यसले खासै ठुलो फरक पारेन।
किनभने नभएको एउटा दशरथ रङ्गशाला थियो, फुटबलमा सोह्रै आयो होइन, पोखरा रङ्गशाला थियो, हामी रजत आयो होइन, अलिकति बढी खेल्न पाए भए सोह्र आउँथ्यो कि भन्ने हुँदा
हजुर हजुर स्वर्ण आयो, स्वर्ण। हजुर। एउटा सदस्य जस्तो अब काठमाडौँमा मात्रै यो खेलकुद आयोजना भएन, पोखरा जनकपुरमा पनि भयो। यस हिसाबले एउटा सकारात्मक पक्ष पनि हो यो खेलकुदको विकासलाई। तपाईँहरूलाई यो समन्वय गर्न खास गरी अब काठमाडौँमा बसेर अब तीन ठाउँकै खेलकुद आयोजना गर्न समन्वयमा कति चुनौती रह्यो?
रह्यो चुनौती। जस्तो म यही बिचमा 7 चोटि पोखरा गएँ होइन, जनकपुर पनि पुगेँ होइन।
हजुर हजुर हो
अब मैले योभन्दा अगाडिको काठमाडौँ पोखरा मात्रै थियो, म आएपछि जनकपुर मैले राखेको थपेको, त्यसको पछाडि कारण छ।
हो हो
यो राष्ट्र भनेको हिमाल पहाड तराई मेचीदेखि महाकालीसम्म हो।
तराई सबै सबै। हजुर, हामी सङ्घीयतामा।
मधेसका जनताहरूलाई मेन स्ट्रिममा ल्याउनुपर्छ होइन।
हजुर
मैले बक्सिङको उद्घाटन समारोहमा गएँ, हेरेँ नि त, मैले 4वटा गोल्ड मेडलको फैसला हुँदासम्म म त्यहीँ थिएँ, मेडलहरूको फैसलामा।
हजुर हजुर
जनकपुर भनेको कुस्तीको निम्ति 2 नम्बर प्रदेश भनेको प्रख्यात ठाउँ होइन, प्रख्यात ठाउँ हो।
प्रख्यात, पहिलेदेखि नै प्रख्यात। हजुर हजुर
उनीहरूले त्यो गेमलाई अपनत्व महसुस गरे र त्यहाँका मान्छेहरूले तराईलाई गरेको सम्मान माने।
हो
म तपाईँलाई दोहोऱ्याउँ, त्यहाँको मेयरले, त्यहाँको प्रदेशको मुख्यमन्त्री उहाँले, मैले सुरुमा उहाँहरूसँग डिस्कसन गरेँ। 3टा कुरा म तपाईँबाट अपेक्षा गर्छु। पहिलो कुरो शान्ति सुरक्षा, दोस्रो कुरो पाहुनाहरूलाई स्वागत होइन, तेस्रो कुरो इनकेस यो चाहिँ विवाह पञ्चमी परेको छ, होटेलहरू पाइएन भने समयमै बुक गर्दाखेरि तपाईँहरूले होटेलको व्यवस्थापन चाहिँ रिक्वेस्ट गरेर गरिदिनुपर्छ, अरू खर्च राष्ट्रिय खेलकुद परिषदले गर्छ, तपाईँहरू यसमा मन्जुर हुनुहुन्छ भने उहाँहरूले एक्सेप्ट गर्नुभयो।
हजुर हो हजुर हजुर
उहाँहरूले भनेको एउटा शब्द म यहाँबाट पनि दोहोऱ्याउँछु, मधेसीले मधेस हेरेन, तपाईँ पहाडिया भए पनि मधेस हेर्नुभयो, सबैलाई राष्ट्रिय एकतामा ल्याउन खोज्नुभयो, तपाईँलाई हामी सम्मान गर्छौँ भन्नुभयो होइन।
हजुर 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 हो हो हो
मेरो चाहना के हो भने त्यहाँ पनि त बक्सिङ भयो नि, सबैले बक्सिङ हुँदा त नेपाल नेपाल भनेर गरायो नि, नेपालको झन्डा उठायो नि,
करा करा सबलाई राष्ट्रियताको सम्वर्धन गर्ने कुरामा पनि खेलकुदको महत्त्वपूर्ण योगदान रहन्छ।
योगदान रह्यो नि, रहेको थियो।
हजुर, रहेको थियो होइन? हजुर हजुर। एउटा जस्तो अब खेलाडीहरूलाई यहाँले भन्नुभयो जस्तो 21 खेलका विदेशी प्रशिक्षण दिएँ भन्नुभयो, विदेशमा प्रशिक्षण दिएँ भन्नुभयो, अरू विदेशी प्रशिक्षकहरू यहाँ ल्याएर भने एक हिसाबले भन्ने हो भने अलिकति समय पुगेको भए अर्को 9-10 वटा मेडल स्वर्ण पदक आउँथ्यो भन्ने पनि यहाँले भन्नुभयो।
विदेशमा प्रशिक्षण
यहाँले हेर्दा खेलाडीहरूलाई प्रशिक्षण अलिक समय अभावले कम भएको, खेल स्थलहरूको अभ्यास स्थल अलिक कम भएको, उपकरणहरू अलि भने जति तपाईँले चाहेको जति दिन जति अपेक्षा खेलाडीहरूको हुनसक्छ अथवा दिन सकिन्छ त्यति नभएको देखिन्छ।
होइन, मैले कन्जुसाइ गरेको छैन। मैले यो भन्नु खासको केही केही कारण छ।
हजुर
जस्तो तपाईँको के छ भन्दाखेरि प्रशिक्षण काफी भएको र व्यवस्थित पनि भएको। हामी एउटा चिज के छ भने 1 वर्ष 2 वर्ष प्रशिक्षण गऱ्यो भने रिजल्ट आउँछ होइन।
होइन, अन्तिममा त हजुर हजुर
मैले क्रिकेटमा हेरेँ होइन, क्रिकेटमा योभन्दा अगाडि लामो समय भएको पुरुषको 3 महिना क्याम्प थियो, त्यो बेला नेपालले बुढा हाल्यो।
हो हो
हामीले 1 महिना 1.5 महिना 15 दिनदेखि 1.5 महिनासम्मको क्याम्पमा चाहिँ अहिलेसम्म रिजल्ट बेसी गरेको छ।
हो
पहिलो पटक 4.5 महिनाको महिलाको क्याम्प हो, तर हामीले विजय हासिल गर्न सकेनौँ होइन।
हजुर
5-5 जना कोच राखेर क्याम्प गरेको छु। त्यसले कुरा के रहेछ भने लामो समय प्रशिक्षण गर्दा मात्रै रिजल्ट आउँछ भन्ने होइन रहेछ, मिल्नु पर्यो।
तारतम्य मिल्नु पर्यो, मिल्नु पर्यो।
त्यो लामो समय कहिलेकाहीँ घातक हुन्छ।
हजुर
घातक किन हुन्छ भने कतिपयको जागिर छ, जागिर छुट्छ, कतिपयको पढाइ छुट्छ, कतिपयको घर परिवार छुट्छ क्लोज क्याम्प बसेपछि, कतिपय साथीसँग छुट्छ।
छोड्छ।
यसले क्रमशः खेलाडीमा डिप्रेसन पनि ल्याउँछ, पोजिटिभ एनर्जीभन्दा नेगेटिभ एनर्जी बढी बढ्छ।
हो
यसमा हामी सचेत हुनुपर्छ होइन।
हो यो कारण एउटा सदस्य जस्तो अहिलेको उत्साहलाई खेलाडीहरूमा उत्साह देखियो, यहाँले भन्नुभएको जस्तो नेपाली प्रेसमा उत्साह देखियो र सर्वसाधारणमा पनि उत्साह देखिएको छ।
यो कारण
अहिलेको उत्साहलाई यही रूपमा अगाडि बढाउन र खेलाडीहरूको मेहनत, परिश्रम र उपलब्धिलाई समेत सम्मान गरेर अगाडि बढ्न यहाँ समक्ष कस्ता योजना छन्? अब तल डाउन हुन दिनु भएन, तल झर्ने।
होइन, मैले तपाईँलाई हिजो भने मेरो निम्ति यो ठुलो अवसर हो।
हजुर,
साग जो पाए सदस्य सचिवले गर्ने मौका मिल्दैन।
मिल्दैन मिल्दैन।
अहिलेसम्म 3 जनालाई गर्यो, 3 जना मध्ये एउटा भाग्यमानी म भएँ, होइन?
हजुर,
यो अवसर हो, यो चुनौती पनि थियो मलाई।
अवसर हो,
चुनौती यसपालिमा प्रुभ गर्नु पर्ने थियो, इन्फ्रास्ट्रक्चरबाट प्रुभ गर्नुपर्ने, म्यानेजमेन्टबाट प्रुभ गर्नुपर्ने, मेडल ट्यालीबाट प्रुभ गर्नुपर्ने थियो।
हो, ट्यालीबाट प्रुभ गर्नुपर्ने हो।
मैले मेडल टेबलबाट पनि अरूबाट पनि सबैबाट प्रुभ गरेँ।
हजुर,
नेपालसँग त्यो तागत छ, नेपालसँग त्यो क्षमता छ। सानो राष्ट्र भए पनि, हामी अल्पविकसित राष्ट्र भए पनि हामीसँग म्यानेजमेन्टको क्षमता छ। नेपाली जनताको हृदय ठुलो छ। नेपाली जनता चाहिँ हस्पिटालिटीमा संसारका सबैभन्दा राम्रा मध्येमा पर्छन् भन्ने एउटा मेसेज चाहिँ अन्तर्राष्ट्रिय जगतमा गएको छ। दोस्रो मेसेज, यसले खेलकुदलाई ग्लोबलाइजेसन गरेको छ। पहिलोपटक विदेशी च्यानलहरूबाट समेत लाइभ टेलिकास्ट भएको छ र करिब करिब 2 अरबभन्दा माथिको जनसङ्ख्यासम्म यो पुगेको छ, झन्डै विश्वको 35%। अब यो पुगेको छ। खेलाडीहरूलाई मैले एउटा भनेको छु, अबको चुनौती के? अब हामीले यो काकताली होइन, यो त्यसै आएको होइन, होम ग्राउन्ड र होम क्राउडबाट आएको होइन भन्ने प्रुभ गर्नुपर्ने जरुरी छ।
त्यसै आएको होइन, हो।
यसपालिको पोजिटिभ पछि जुन गेममा हामी गोल्ड मेडल ल्याउन सकेन त्यसमा पनि हाम्रो पर्फर्मेन्स पोजिटिभ छ। तपाईँले दुईवटा हेर्नुहोस्, एकदेखि 12औं सागसम्म जति गोल्ड मेडल जित्यौँ त्यो सम्पूर्णभन्दा 13औं सागमा गोल्ड मेडल बढी जितेका छौँ। टोटलमा 206वटा पदक जितेका छौँ। योभन्दा अगाडि सबभन्दा हाइएस्ट जित्दाखेरि 65 नागेको थिएन उपलब्धिको हिसाबले, होइन? दोस्रो कुरो हामीले यसपालिको अर्को पोजिटिभ पक्ष के छ त भन्दाखेरि जुन गेममा हार्यौँ त्यसमा पनि टक्कर दिएर हारेको छ।
धेरै टक्कर, जस्तो भलिबल, महिला भलिबल
महिला भलिबल हेर्नुहोस्, इन्डियालाई अहिलेसम्म कुनै एक गेम महिला पुरुषले हराउन सकेको थिएन। दुई दुई गेम हराइदियो र आछु आछु पार्यो, पुग्यो।
जित्ने अवस्थामा पुगिसकेको।
सर्भिसको अलिकति गल्तीले गर्दाखेरि हामी हार्यौँ।
हजुर हजुर, हो, तर प्रदर्शन धेरै राम्रो।
तपाईँ ब्याडमिन्टनमा हामी 4, 6, 8 भन्दा माथि पुर्याउँदैन थियौँ, अहिले हामी 16, 18 पुर्याउन सक्ने भएको छौँ, होइन?
हजुर, हो
टेबल टेनिसमा पनि टक्कर दिने भएको छौँ, अरू गेममा पनि टक्कर दिने भएको छौँ। तर यसलाई मेन्टेन गर्ने हो भने अब हामीलाई योभन्दा राम्रो कोचबाट कोच दिनु पर्यो र बढीभन्दा बढी एक्सपोजर हुनु पर्यो।
हो,
एउटा पाटो त्यो चुनौती मलाई छ। अब 14औं सागको तयारी हुनु पर्यो।
चाहियो, अहिलेदेखि नै चाहियो,
अबदेखि अहिलेदेखि नै 14औं सागको तयारी हुनु पर्यो, ओलम्पिकको तयारी हुनु पर्यो, एसियन गेमको तयारी हुनु पर्यो।
तयारी हुनु पऱ्यो, हुनु
त्यो तयारी र दोस्रो कुरो खेलाडीहरूमा, खेल सङ्घहरूमा मनोबल र ऊर्जा बढाउनु पर्यो।
हो
हिजो राष्ट्रिय टिमले गर्थ्यो, अबको के गर्नु पर्यो भने अब सम्बन्धित सङ्घले विशेष ध्यान दिनु पर्यो त्यो खेलको निम्ति।
हो,
मैले उनीहरूलाई भनेको छु, तपाईँहरूको अभिभावक म हो, तपाईँहरूको ऊर्जा मर्न दिन्न, तपाईँहरूको हौसला मर्न दिन्न। कोही खेलाडीले पनि निराशा कुरा नगर्नुहोस्। पदक विजेता मिडियाको साथीहरूलाई पनि भनेको छु, गेम भइरहेको हुन्छ, उहाँहरूले कतिपय खेल पत्रकारहरू खेल बुझेकोले असाध्यै पोजिटिभ न्युजहरू उहाँहरूले गर्नु, तर जसले खेल बुझेको छैन यसलाई अनावश्यक र्युमरको विषय बनाउनु होइन।
हो,
तैँले गोल्ड मेडल के पाउँछन्, आज त यस्तै हो, एउटा गाना छ नि, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन भने जस्तो तैँले पाएर के गर्छस्, हतोत्साही हुने गेम।
हजुर
साँच्चीकै प्रबुद्ध पत्रकार हो भने उसले त्यति बुझ्नु पर्दैन, होइन?
हजुर हजुर हजुर,
म चाहिँ के तपाईँलाई भन्छु भने म नेपाल सरकारसँग मैले कुरा गरेको छु, फेरि कुरा गर्छु, कर्पोरेट हाउससँग कुरा गर्छु, उद्यमी व्यवसायीसँग कुरा गर्छु, ब्याङ्कर्सहरूसँग कुरा गर्छु, अन्य संस्थासँग कुरा गरेर यो खेललाई प्रोफेसनलिजममा ढाल्ने मैले खोजेको छु। सबै गेममा हुँदैन, वर्ल्डमा पनि छैन, फेरि यो कुरा हामीले बुझ्नुपर्छ,
वर्ल्डमा पनि छैन र सबै खेलाडीले पाउने पनि भएन, तर उत्कृष्ट खेलाडीले जीवन सुरक्षित
पाउने पनि होइन। उत्कृष्ट खेलाडीको जीवनलाई आत्मसम्मानपूर्वक सुरक्षित हुने गरी म लिएर आउँछु।
आत्मसम्मानपूर्वक। हजुर,
तपाईँ एउटा विचार गर्नुहोस् न, एउटा विचार, हामीले 50वटा हिजो गोल्ड मेडल जित्यौँ, होइन 50वटा जित्यौँ, अन्तिममा हामीले फुटबल जित्यौँ।
51वटा। हजुर, जित्यौँ,
यदि 50वटा जितेर फुटबल हारेको भए के हुन्थ्यो?
एउटा डिसपोइन्ट हुँदैन थियो,
त्यो 50वटा त्यो गोल्ड मेडल एउटा भन्ने हुँदैन थियो। त्यो 50वटा गोल्ड मेडल जिते पनि नुन नभएको तरकारी जस्तो
आखिरमा गएर एउटा ठेस लाग्ने चिज हुन्थ्यो, हामीले जित्यौँ हाम्रो।
ठेस लाग्थ्यो। त्यो फुटबल एउटा पदकको जितले सारा नेपालीमा खुसी त जगायो।
हजुर, खुसी छ। एउटा सोच्छु अहिले यसैमा जस्तो अलिकति प्राविधिक कुरो पनि हुनसक्छ यो, हाम्रा महिला खेलाडीहरूको प्रदर्शन निकै राम्रो रह्यो यसपालि र अलिकति निकै कठिन मानिएका एथलेटिक्सका इभेन्ट्सहरूमा हाम्रो महिला खेलाडीहरूले जित्नुभयो।
हजुर,
पुरुषले नि म्याराथनमा अब राम्रो ल्याउनु भयो, अरू एथलेटिक्समा नि जित्नुभयो र गोल्फ, साइक्लिङ जस्ता खेलमा पनि हाम्रा खेलाडीहरूले स्वर्ण पदक जित्नुभयो। जुडोमा पनि राम्रो रह्यो नेपाली महिलाहरूको। यसबाट के तपाईँहरूले यसलाई आधार मानेर एउटा विशेष रूपमा अगाडि बढाउने खेलहरूलाई, अब यहाँले भन्नुभएको जस्तो सबै खेलाडीहरूको भविष्य सुनिश्चित सबै स्तरका होइन तर राम्राले मौका पाउनु पर्यो र त्यसमा सरकारका साथै नेपालको निजी क्षेत्र बाहिर पनि निजी क्षेत्रले गर्ने हो, यिनीहरूलाई अगाडि बढाउन सरकारले यसलाई साथ सहयोग गर्ने हो। यी अहिले पदक प्राप्त भएका खेलहरूमा अझ राम्रो, यहाँले अलिकति एसियन गेम्सको कुरा गर्नुभयो, ओलम्पिकको कुरा गर्नुभयो, तिनलाई समेत लक्ष्य गरेर निजी क्षेत्रलाई समेत यसमा सहभागी गराएर अगाडि बढ्ने विशेष योजनाहरू अगाडि सार्ने सोच्नु भएको छ सदस्यज्यू, तपाईँले
होइन, मैले योजनाहरूको त सुरुवात गरिसकेको छु।
गरिसक्नुभयो?
मैले अस्ति 200 जना उद्यमी व्यवसायीहरूलाई डिनर प्रोग्राम होस्ट गरेँ र उहाँहरूलाई मैले अनुरोध गरेँ, तपाईँहरूले चाहिँ यो 13औं सागमा अपनत्व लिइदिनुहोस्, यसमा तपाईँको ब्रान्डिङ गरिदिनुहोस्।
हजुर, हो हो हो,
मैले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गतको तपाईँहरूसँग रकम छुट्याउनुपर्छ। अहिलेसम्म तपाईँहरूले खेलकुदलाई अनप्रोडक्टिभ सेक्टर राख्नु भएको छ, प्रोडक्टिभ सेक्टरको रूपमा लैदिनुहोस्। म अब लिग कम्पिटिसनहरू भनेर म सञ्चालन गर्छु।
हजुर।
एन्फाले पर्सि 28 गतेदेखि
यसमा यहाँको चाहिँ नि अब एउटा कहिलेकाहीँ यी उद्योगी व्यवसायहरूले हामीले खेलकुदमा लगानी गर्ने रकममा सरकारले कर छुट भयो भने हामीलाई सहयोग पुग्छ भन्ने बेला बेलामा भनाइ सुन्ने गरिन्छ। त्यहाँतिर सरकारको एउटा संलग्नता पनि त्यति नै आवश्यक।
मैले अर्थमन्त्रीज्यूलाई पनि सार्वजनिक रूपमै उहाँलाई भनिसकेको छु, उहाँसँग डेलिगेसन गएर कुरा गरिसकेको छु।
हजुर हजुर
हिजो मात्रै पनि मैले यो कुरालाई राखेँ, उहाँ सकारात्मक हुनुहुन्छ।
हजुर
राष्ट्र ब्याङ्कको गभर्नर, डेपुटी गभर्नरलाई भनेको छु।
हजुर हजुर
मैले तपाईँको यो ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष लगायतलाई कुरा गरेको छु। अहिले 2 अरब 40 करोड रुपियाँ चाहिँ ब्याङ्कहरूले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत खर्च गर्छ।
हजुर,
न्यूनतम 25% खेलकुदलाई दिनुहोस् न, 60 करोड रुपियाँ त आयो नि, होइन?
हो, आयो, हो,
तपाईँहरूले एक एकवटा टिम लिइदिनुहोस्। म कलेज सञ्चालन गर्ने मान्छे हिजो, होइन, मैले एउटा लिएर मैले 4 देखि 5 करोड रुपियाँ खेलकुदमा लगानी गरेको छु वर्षमा।
हजुर, हो,
तपाईँहरू यत्रो कर्पोरेट हाउस भनेर नाक फुलाउनुहुन्छ, होइन?
हजुर हजुर,
तपाईँहरूले गरिदिनुहोस् न त। झट्ट हेर्दा यसको रिटर्न छैन, तर यसको लङ टर्म रिटर्न छ,
लङ टर्म रिटर्न छ। हजुर,
त्यो सर्ट टर्म मात्रै होइन। हिजो नचिनेका खेलाडीहरूलाई आज मान्छेले चिन्न थालेको छ। गौरीका सिंह हिजो चिन्थ्यो होला, होइन?
हो,
तर त्यत्तिकै तपाईँको ऐ भन्नुभयो नि, सुभाष तामाङलाई कसले चिन्थ्यो होला, होइन?
सुभाष तामाङ कसले चिन्छ? हजुर, अब चिन्ने
अब सुभाष तामाङ भन्ने मान्छे यस्तो रहेछ भन्ने त देखियो।
अथवा मन्डेकाजी श्रेष्ठ भनौँ, आयुषा साकेलाई त चिनिन्थ्यो तर अझ बढी चिन्यो, उहाँले बच्चा हुँदा हुँदै पनि जित्नुभयो।
मन्डेकाजी श्रेष्ठ भन्नु, आयुषा भन्ने अझ बढी चिनियो, होइन? यो आयुषालाई हिजो आयुषा भनेर चिन्थ्यो, आज अर्को ब्रान्ड थप्यो।
हो
दुई छोराछोरीको आमाले पनि ल्याउन सक्दो रहेछ यदि उसमा आत्मविश्वास हुने हो भने, होइन?
हो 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 हो,
यदि समर्पण हुने हो भने मेरो बालबच्चाले गर्दा घर परिवारले दिएन भन्नुपर्ने स्थिति आउँदो रहन्छ भन्ने कुरो त मेसेज दियो नि।
हजुर हजुर, हो,
अब मैले उहाँहरूसँग भनेको छु, तपाईँ जतिसुकै कुरा गरौँ, मेडल ल्याउने गेम मार्सल आर्ट्स हो, तेक्वान्दो कराते हो, तर पपुलर गेम भ्युवर हुने यो फुटबल जस्तो, भलिबल जस्तो, बास्केटबल जस्तो, कबड्डी जस्तो गेम होइन।
हजुर हजुर हजुर,
गेममा आफ्नो छ। अब छिटै नै तपाईँको लिग प्रतियोगिताहरू अब सञ्चालन गर्नुपर्छ।
हो, हजुर
भलिबलमा, फुटबलमा मैले भनेको छु, तपाईँहरू गर्नुहोस्। अब मार्चमा एसियन जोनल भलिबलमा छ, त्यो एसियन जोनल भलिबलमा हामी फर्स्ट हुनुपर्छ, फर्स्ट हुनुपर्छ।
हजुर,
मैले उहाँलाई नेदरल्यान्ड सरकारसँग कुरा गरेको छु, तपाईँहरूले चाहिँ न्यूनतम 1 देखि 3 महिना हाम्रो महिला खेलाडी साथीहरूलाई कोचिङको प्रोभिजन नेदरल्यान्डमा गरिदिनुहोस्। सङ्घलाई भनेको छु, बढीभन्दा बढी त्यहाँ गेम खेल्नुपर्छ। नेदरल्यान्ड किन रोजे? उहाँहरू हाम्रो भलिबलप्रति पोजिटिभ हुनुहुन्छ, नम्बर 1। नम्बर 2, हाइट भएको खेलाडी हुनुहुन्छ। हाइट भएको खेलाडी भएपछि चेकआउट कसरी हुन्छ, ब्लक कसरी गर्ने भन्ने कुरोको चाहिँ ज्ञान अझै बेसी हुन्छ।
हो, हजुर
त्यसपछि मैले खेलाडी साथीहरूमा एउटा उत्साह छ, तिमीहरू यो मालदिप्समा हुने मान्छे कप जितेर आइसकेपछि म इन्डियन गभर्मेन्टसँग कुरा गर्छु र इन्डियामा महिला भलिबल खेल्नुपर्छ, त्यसमा इन्डियालाई हराएर आउनुपर्छ, तब हाम्रो विकास भएको हुन्छ, होइन?
हजुर
त्यसले गर्दाखेरि प्रुभ गर्ने कुरा हो नि, हामीले लगानी नगरिकन प्रतिफल आउँदैन।
हो,
हामी चाहिँ के छ भने खेलकुदमा लगानी गर्ने बेला कन्जुसाइ गर्छौँ अनि प्रतिफल आएन भनेर गीत गाउँछौँ।
लगानी गर्नुपर्छ, लगानी गर्नु अनि हो
त्यो कहाँ हुन्छ? संसारमा लगानी नगरिकन प्रतिफल आएको मुलुक मलाई देखाइदिनुहोस्।
हो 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 हजुर
यो चिज अब सबै पक्षले सोच्नुपर्छ। खेलाडीहरूलाई पनि आफ्नो ऊर्जा नमार्न म भन्छु।
हो, मार्नु भएन।
हिजो एउटा भयो, मलाई एकजना
खेलाडीहरूको ऊर्जा त धेरै देखियो नि होइन सचिवजी, यसपालि यो खेलकुदमा
देख्यो तपाईँको किन जित्यो यसमा, जित पछाडिको एउटा कारण छ, अरू अरू तफसिलको कुरो।
हो खेलाडीहरूको ऊर्जा, मनोबल, राष्ट्रप्रति गरौँ भन्ने भावना।
खेलाडीहरूको मनोबल उच्च थियो। मैले मनोबल कहिले झुक्न दिइनँ।
हजुर
सायद सोध्नु होला खेलाडीहरूलाई, सदस्य सचिवले तपाईँलाई कतिचोटि भेट्नुभयो, कतिचोटि ट्रेनिङ भएको ठाउँमा आउनुभयो, कतिपय स्पोर्ट्स भेन्यूमा आउनु, कति हौसला बढाउनु भयो।
हजुर हजुर
यसपालि हामीले यो ट्रेनिङको मात्रै गरेका थिएनौँ, हामीले ट्रेनिङ बाहेक न्युट्रिसन राखेका थियौँ, डाइटिसियन राखेका थियौँ, खाना कस्तो खाने, कति खाने, कुन बेला खाने, एक एक हप्तामा मेडिकल चेकअप थियो।
हो
साइकोलोजीको चाहिँ गर्न चाहिँ हामीले मेन्टरहरू राखेका थियौँ, साइकोलोजीको पार्टलाई हामीले मोटिभेटरहरू हामीले राखेका थियौँ, हामीले गीत सङ्गीत पनि राखेका थियौँ।
हो हजुर हजुर हजुर
यो खेलाडीहरू रिल्याक्स पनि हुन्छ।
हो
पुरानो गोल्ड मेडलिस्टहरू, रोल मोडेलहरू, आइकनहरूलाई चाहिँ हामीले ल्याएर उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ इन्टरेक्सन गराएको थियो।
हजुर हो
यी सबै पक्षले उनीहरूको उच्च मनोबल थियो।
हजुर। एउटा जस्तो यहाँले भन्नुभयो जस्तो खेलाडीहरूको मनोबल बढाउनु जरुरी छ, ऊर्जा थप्न जरुरी छ, उनीहरूको उत्साहले खेलको प्रदर्शनमा धेरै असर गर्छ र यहाँहरू जस्ता आयोजकले उनीहरूलाई निरन्तर रूपमा अगाडि बढाउनु जरुरी छ। अहिले अब सकिएको छ, उत्साह छ। अघि हामीले यहाँले भन्नुभयो सरकारसँग पनि म पहल गर्छु, अब बिजनेस हाउसहरू, कर्पोरेट हाउससँग पनि कुरा गर्छु र खेलाडीहरूले आफ्नो भविष्यप्रति सुनिश्चित भएर निरन्तर रूपमा खेलकुदतिर लाग्ने, यहाँले भन्नुहोस् सबैलाई त सकिँदैन, उत्कृष्ट ठहरिएका सम्भावना देखिएका खेलाडीहरूलाई अगाडि बढाउने कोसिस गर्छु भनेर यहाँले भन्नुभयो। अब यसमा सदस्य जस्तो केही खेलाडीहरूलाई एउटा लक्ष्य लिएर यसलाई एसियन गेम्सका लागि तयार गर्नु पर्यो, यो खेलमा एउटा ओलम्पिककै लागि तयार गर्नु पर्यो वा आउने खेलहरू। अब मान्छेको आकाङ्क्षा, जनताको आकाङ्क्षा त बढ्ने स्वाभाविकै हो। हामी त 13औं दक्षिण एसियाली खेलकुदमा 51वटा स्वर्ण पदक जितेर दोस्रो भयौँ, अब त एसियन गेम्समा पनि जित्नु पर्यो भन्ने छ नि। त्यसलाई लक्ष्य गरेर विशेष कार्यक्रमहरू अगाडि बढाउने।
होइन, मैले यसको बनाउँछु तपाईँलाई दुईवटा पाटो, होइन?
हजुर हजुर।
अघि मैले भने योभन्दा अगाडिसम्म अहिले सोचमा अलिकति परिवर्तन हुँदैछ यो, होइन?
जस्तो खेलाडीहरू केहीको कहिलेकाहीँ भनाइ आएको छ रोजगारी भए हुन्थ्यो हामीलाई भन्ने, अहिले पनि खेलाडीहरू आइराखेको छ।
होइन, त्यसमा दुईवटा छ।
हजुर
एउटा चाहिँ के छ भने तपाईँले नेपालको खेलको बनोट अहिले परिवर्तन भएको छ।
हजुर
खेलाडीहरू उत्पादन स्कुल कलेजले गर्छ, उत्पादित खेलाडीहरूलाई टिकाउने काम विभागीय टिमले गरेको छ, सेना, प्रहरी, सशस्त्र प्रहरीले गरेको छ।
हजुर प्रहरी हजुर हो पुग्दैन,
यतिले मात्रै पुग्दैन। योलाई साँच्चीकै विकास गर्ने हो भने क्लब लेभलको टुर्नामेन्ट हुनुपर्छ।
क्लब लेभल टुर्नामेन्ट गर्नु पऱ्यो।
क्लब लेभलको टुर्नामेन्ट भइसकेपछि खेलाडीहरू प्रोफेसनल हुन्छ।
हो
तपाईँलाई अहिले सन्दीप लामिछानेले मैले के खाउँ के लाउँ भयो भन्ने छ र काहीँ पारस खड्काले भने सुन्नुहुन्छ र ज्ञानेन्द्र मल्लले सुन्नुहुन्छ र फुटबलका केही गेम
छैन, त्यो छैन, छैन। उहाँहरूको निकै आम्दानी छ भन्ने सुनिन्छ।
रोहित चन्दले भनेको पनि सुनिँदैन नि, होइन?
हजुर
अब सुभाष तामाङको पनि त्यही हुन्छ, किनभने अब प्रोफेसनलतिर जान्छ, अब उसलाई के खाउँ के लाउँ भन्ने समस्या हुँदैन।
हजुर हो हो
तर त्यो गर्नको निम्ति दुईवटा खेलाडीहरूले पनि निरन्तर परिणाम दिनु पर्यो, होइन?
हो
उहाँहरूले पनि यसलाई चाहिँ डिफ्रेन्ट क्लब लेभलको स्ट्रक्चरलाई बलियो बनाउनु पर्यो।
बनाउनु पऱ्यो।
यो बनाउन निम्ति मैले दुईवटा काम गर्दैछु।
हजुर
एउटा काम के हुन्छ भने अब छिटै नै खेलाडीहरूको रजिस्ट्रेसन प्रक्रिया सुरु हुन्छ। अब म खेलाडी भनेर हुँदैन, मानिलिउँ खेलाडीको नाम गोपाल बस्नेत हो, ऊ कुन गेम खेल्छ, के खेल्छ, कुन क्याटेगोरीमा खेल्छ, कहिलेदेखि सुरु गर्यो, कुन कुन मेडल जित्यो, उसको के छ, त्यसको नाम रजिस्ट्रेसन भएको, मेरो रजिस्ट्रेसन नम्बर यो भनेपछि मात्रै हुन्छ नि त।
चाहियो, कार्ड चाहियो। हजुर
मेडिकल काउन्सिलको दर्ता नगरिकन त कोही डाक्टर बन्न पाउँदैन।
डाक्टर प्र्याक्टिस गर्न पाएन।
बार एसोसिएसनको वकिल हुँ भने त्यसले त त्यहाँ बार काउन्सिलको एक्जाम त पासै गर्नुपर्छ।
हजुर गर्नु पऱ्यो।
खेलाडीहरूले पनि अब त्यो गर्नुपर्छ।
त्यस पछाडि कुन खेलाडी कुन स्तरको हुन्छ र सबैलाई चोइस गर्ने छुट हुन्छ।
हजुर।
दोस्रो कुरो हेर्नुहोस्, बिजनेस हाउसहरूले प्राय पपुलर गेमको पपुलर प्लेयरलाई लिन खोज्छन्, पपुलर गेमै खोज्छन्, पपुलर प्लेयरै लिन खोज्छन्, होइन?
संसारमा त्यही चलन छ। हजुर
त्यो केही केही बिजनेस हाउसको आफ्नो रुचिका कारणले गर्दाखेरि अथवा आफ्नो कनेक्सनका कारणले गर्दाखेरि
हजुर। आफ्नो ब्रान्ड, अब ब्रान्ड आफ्नो ब्रान्डलाई चाहिँ बढी लोकप्रिय बनाउन।
ब्रान्ड बनाउन अरू अरू लिने हो, होइन?
हजुर हजुर।
नर्मली विश्वभरको ट्रेन्ड हो, म नेपालीहरूको मात्र ट्रेन्ड हो।
विश्वभरकै ट्रेन्ड हो यो।
त्यो पपुलर बन्नको निम्ति त उसले पपुलर काम गर्नु पर्यो। मानिलिउँ कुनै खेलाडीले यहाँको तपाईँले एसियनको गोल्ड मेडल जित्यो भने वर्षको 10-20 करोड उसलाई कमाउन कुनै गाह्रो पर्दैन, गाह्रो पर्दैन। नेपालमा त्यो बनिसकेको छ। त्यो स्थितिमा पुर्याउनको निम्ति मेरो तर्फबाट के भूमिका हुन्छ त्यो मैले खेल्नुपर्छ। खेलाडी पनि लगन, मेहनत, परिश्रम साथ गर्नुपर्छ। केही सम्भावनाहरू अहिले बढेको छ। तपाईँको एसियाको रिजनल सेन्टर तेक्वान्डोको अब नेपाल भयो नि, अब तेक्वान्डोले कन्टिन्युएसन पाउनुपर्छ। सार्क मुलुकहरूको साउथ एसियन ओलम्पिक काउन्सिलको रिजनल हेडक्वार्टर नेपाल भयो नि, अब त्यसको हामीले फायदा लिन सक्नुपर्छ। सार्कको रिजनल हेडक्वार्टर नेपालमा भएर हामीले खासै फायदा लिन सकेनौँ, तर यसमा फायदा लिन सक्नुपर्छ।
सकेन, सकेको छैन। हजुर हजुर
मैले सम्बन्धित निकायलाई भनेको छु। अब सम्भवतः एक महिनाभित्र मलाई इन्भिटेसन गर्नुभएको थियो।
हजुर
मैले अहिले सार्कको मुख जान म 10-20 वटा विदेशीसँग पनि मैले सिग्नेचर गरेर आउँछु।
हजुर हजुर
यसले के गर्छ भने खेल क्षेत्रमा ट्रेनिङ बढाउँछ। तपाईँले यो सार्कको स्थितिमा सरकारले मलाई छुट्याएको बजेटभन्दा 5 करोड बेसी खर्च गरेर मैले तयारी गरेको छु।
हजुर।
मैले सरकारलाई कन्भिन्स गरेको छु, मैले फेरि त्यो मासेको होइन। यिनीहरूलाई 2-4 वटा एक्सपोजर जानुपर्ने छ। जब जाने भयो नि ग्रुप गेममा टिकट त दिनु पर्यो, खाना बस्नु त दिनु पर्यो, पैसा त खर्च हुनु पर्यो।
दिनु पऱ्यो, दिनु पऱ्यो। हो
यसलाई खर्च मान्नुभयो भने परिणाम आउँदैन, यसलाई लगानी मान्ने हो भने परिणाम आउँछ।
हो हो।
म सरकारलाई धन्यवाद दिन्छु, उसले पनि लगानी भनेर ठानिदियो, मैले कन्भिन्स गर्न सकेँ।
हजुर हजुर।
फलस्वरूप आज मेरो मात्रै होइन, प्रधानमन्त्रीजीको मभन्दा ठुलो उहाँ छ, मैले उहाँलाई एप्रिसिएट गर्नुपर्छ। म अस्ति गएको थिएँ, डाक्टर साहबहरू आउनुभयो, भोलि डायलाइसिस गर्नुपर्छ भन्नुभयो।
हो।
उहाँले सोध्नुभयो कति बजे बेलुका, तपाईँको साग कति बजे? यति बजे। डाक्टर साहब भोलि होइन, म पर्सि बिहान गर्छु।
उहाँले बधाई दिनुभयो नेपाली टोलीको सफलमा।
होइन, उहाँले त्यहाँ नेपाली टोलीलाई त बधाई दिनुभयो, उहाँले त्यहाँ गएर के भन्नुभयो भने मलाई सागको समापन समारोह हेर्नु छ, फुटबल हेर्नु छ मलाई, त्यसैले त्यो बेलामा डायलाइसिस नगरौँ, पछि गरे हुन्छ।
हजुर हजुर। हो हो।
यो कमिटमेन्ट हो नि त,
राष्ट्रको प्राथमिकतामा पर्नु पर्यो।
राष्ट्रको प्राथमिकतामा पर्यो भन्नेको इन्डिकेसन हो नि त।
हो हो।
आज किन उहाँले डाक्नुपर्ने? म सबै खेलाडीहरूलाई डाकेर म उनीहरूलाई बधाई शुभकामना, खेलाडी, प्रशिक्षक, टिम व्यवस्थापक, सङ्घहरूलाई डाकेर बधाई शुभकामना दिन चाहन्छु।
हजुर हो।
र म एउटा आकर्षक प्याकेजको घोषणा पनि गर्छु। नेपाल सरकार कुन दिशामा जाँदैछ भन्ने कुरो पनि म उहाँहरूसँग राख्छु।
हजुर।
यो खेलकुदको निम्ति पोजिटिभ होइन र?
पोजिटिभ हो।
हिजो मात्रै 3 नम्बर प्रदेशले घोषणा गर्यो, हामी 1,75,000 र 50,000को रूपले दिएर सम्मान गर्छौँ भने।
हजुर
अब त अरू अरू प्रदेशले नै भन्छ नि, अब महानगरपालिकाहरूले भन्नुपर्छ, यदि साँच्चीकै उहाँहरूले आफूलाई महानगरपालिका भन्नुहुन्छ, अब उपमहानगरपालिकाले भन्नुपर्छ।
हजुर हजुर। हो हो
यो देशव्यापी रूपमा आउँछ।
हो
अब खेलाडीलाई के लाग्छ भने ओहो मैले यहाँ पदक पाएर मैले चाहिँ 25 लाख 50 लाख कमाएँ भन्नुहोस् न।
हो
अधिकांश खेलाडी, हामीले यो पनि हेरौँ, 20-22 वर्षको खेलाडीले एभरेज लिने हो भने हाम्रो 20देखि 22 वर्षको उमेर आउँछ होला, मैले उमेरको एभरेज ल्याएको छैन, होइन, 25 वर्ष नाग्दैन।
हो। हजुर हजुर।
त्यो खेलाडीले मैले 50 लाख रुपियाँ चाहिँ गोल्ड मेडल ल्याएको बापत पाएँ भन्यो भने त्यसको घरको मान्छे त खेल्न नजा भन्ला र
एभरेज। हजुर। खेलप्रति सकारात्मक धारणाको विकासमा यसले विकास हुन्छ।
विकास हुन्छ नि, टोलमा विकास हुन्छ, खेल त्यो टोल टोलमा विकास हुन्छ, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा विकास हुन्छ र त्यो कर्पोरेट हाउसहरू पनि उनीहरूको नजिक आउन थाल्छ।
हो हो। हजुर। हो।
मलाई एउटा खुसी लागेको छ, यो तपाईँले अहिले प्रश्न सोध्नु भएको थियो, तपाईँ सफल हुनुभयो कि असफल भयो भने। अहिले म बाहिर जाउँ भने मलाई चिया कफी खाएको पैसा तिर्नु पर्दैन।
हजुर।
सर मेरोमा आएर एक कप चिया खाइदिनु न, कफी खाइदिनु,
हो, त्यो पनि एउटा सम्मानै भयो।
होइन, त्यो पोजिटिभ भाइब्रेसन हो भन्छु म।
हजुर।
मलाई चिया कफी एक कपको लोभ मोह होइन, पिपलले रेस्पोन्स त गर्दो रहेछ होइन।
हो हो। चिया त अब खानु साधारणै भयो। हजुर
हिजो एउटा औषधि किन्ने गएँ, औषधि पसलेले ल तपाईँलाई धन्यवाद, औषधिको पैसा लिन्न भने मैले आएको थियो, यस्तो भन्नु हुँदैन।
हजुर।
तपाईँले किनेर लिएर आएपछि मैले तपाईँलाई दिने धर्म हो, म सिटीमा लिन आएको होइन भने।
हजुर हजुर
तर त्यसलाई मैले पोजिटिभ भाइब्रेसनको रूपमा लिएको छु होइन।
हो
उहाँहरूको हेर्ने दृष्टिकोण खेलकुदप्रति सकारात्मक भावना, खेलकुदप्रतिको सम्मानको भावना, यसलाई त अभिवृद्धि गर्दै गयो भने त्यो उहाँहरूको भविष्य अन्धकार छैन, उज्जवल छ।
हो हो हजुर। हामीसँग 2-3 मिनट जति समय बाँकी छ सदस्यज्यू। अहिले सरसरी हेर्दाखेरि अब हामी खेलकुदको क्षेत्रमा अहिलेसम्मको उपलब्धिको उत्कृष्ट उत्कर्ष हो अहिलेसम्मको हेर्दाखेरि होइन अहिले होइन, सबै दृष्टिकोणले यहाँले भन्नुभएको जस्तो दक्षिण एसियाली खेलकुद आयोजनाको हिसाबले, खेलाडीहरूले पदक प्राप्त गरेको हिसाबले, एउटा समन्वयको हिसाबले र समारोहहरूको हाम्रो प्रस्तुत।
यसमा म गोपालजीले एउटा थपौँ, पहिला पहिला 2-3 वटा गेममा भन्दा बढी मेडल आएको छैन, 3टाभन्दा बढीले एउटा उसमा संस्करणमा आएको छैन।
हजुर छैन। हजुर हो हो
यसपालि 13वटामा गोल्ड मेडल आयो।
गोल्ड मेडल आयो भनेपछि यसमा हो केही खेलकुदमा सीमित छैनौँ, एउटा डाइभर्सिफाई हरेक डाइभर्सिफाई।
यसले के विचार गर्यो भने अब हामी हिजो जस्तो एउटै मात्र गेममा सीमित छैनौँ र डिपेन्डेन्ट हुने स्थिति छैन, डाइभर्सिफाई भयो
फेरि हामी जितेका हारेका खेलमा पनि नराम्रो पराजय हाम्रो छैन, एउटा राम्रो राम्रो अवस्थामा नै हामी हारेका छौँ र एउटा टक्कर दिने अवस्थामा छौँ।
छैन, दिएका छौँ।
भनेपछि अहिले खेलकुद सही सही बाटोमा अगाडि बढिराखेको छ। अन्त्यमा सदस्यज्यू, अब सरकारले एउटा राम्रो प्याकेज घोषणा गर्ला, खेलाडीहरूको उत्साहमा कमी नहोला, यहाँहरूको प्रयास पनि त्यही अनुसार होला। अब यहाँहरूको लक्ष्य के?
होइन, मैले भने मेरो 4 वर्षको एउटा लक्ष्य छ।
हजुर
हामीले पहिला एउटा बनायौँ होइन, के बनायौँ भने भिजन 2020 बनायौँ।
हजुर भन्यो।
त्यसमा हामीले के भन्यौँ भने यो 12औं सागमा हामी चौथोबाट तेस्रोमा आउने र 13औं सागमा तेस्रोबाट दोस्रोमा आउने, त्यसपछि पहिलोतिर प्रयास गर्ने भन्यौँ होइन।
हजुर आउने हो।
त्यो लक्ष्य 12औं सागमा त हामी चौथोबाट पाँचौँ भन्यौँ होइन।
हजुर भयो
3टा गोल्ड मेडलबाट त 51 गोल्ड मेडल ल्याएर दोस्रो त पुग्यो नि।
पुग्यौँ पुग्यौँ पुग्यौँ
मैले अहिले आउँदाखेरि एउटा लक्ष्य चाहिँ हासिल गरेँ। यो मैले मेरो पर्सनल्ली गरेको होइन, यो खेलाडीको मेहनत, सङ्घको मेहनत, प्रशिक्षकको मेहनत, त्यसलाई वेल म्यानेज मैले गर्न सकेँ।
हो। यो त संयुक्त टिममा जाने कुरो, टिमहरूको
यो टिमवर्क हो, टिमवर्कलाई मैले समन्वय गर्न सकेँ।
हो।
अबको चुनौती भनेको हामी पहिलो कुरो त दक्षिण एसियाको पावर हाउस बन्नु पर्यो, दोस्रो कुरो दक्षिण एसियाबाट माथि उठ्नु पर्यो, एसिया लेभलमा जानु।
चाहियो, एसियामा जानु पर्यो
एसिया लेभल गएपछि यो चाहिँ हामी वर्ल्ड कपको लेभलमा जानु पर्यो। अहिले तपाईँहरू हेर्नुहोस्, यसलाई दक्षिण एसियाको मिनी ओलम्पिक भनिन्छ यो साग गेम।
भनिन्छ। हो हो यो अब
तर हामी धेरै कमजोर छौँ एसियामा।
हो
4वटा देश त एसियाको योभन्दा अगाडिको एसियन गेममा मेडलविहीन भए।
भयो
नेपालले पनि प्याराग्लाइडिङले धन्न नाक जोगाइदियो होइन।
हो हो हो
हो, अब हामीले योजनाबद्ध रूपमा गर्नुपर्छ र दक्षिण एसिया पार गर्नुपर्छ।
हो।
त्यो योजना मैले बनाएको छु र त्यसलाई कार्यान्वयन गर्छु।
अच्छा, अन्त्यमा अब दक्षिण एसियाली खेलकुद अभियानलाई अगाडि बढाउनेदेखि लिएर अहिले यहाँसम्म आउने यो खेलकुद आयोजनामा योगदान पुर्याउनेहरूको योगदानलाई कसरी स्मरण गर्न चाहनुहुन्छ अन्त्यमा सदस्यज्यू?
यसमा म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर छैन हो,
यहाँ एउटाको मात्रै भूमिका छैन यो 13औं सागमा। होला मैले त्यो कुर्सीमा बसेँ, मैले चाहिँ लिडरसिपको भूमिका निर्वाह गरेँ होला होइन, बढी जिम्मेवारी लिएँ होला, मैले गाली पनि खाएँ होला, ताली पनि खाएँ होला, तर सबैको उत्तिकै भूमिका छ।
लिडरसिपको भूमिका सबैभन्दा बढी जिम्मेवारी यहाँले लिनुभयो। हजुर हो
रङ्गशाला बनाउने मजदुरको पनि उत्तिकै भूमिका छ, त्यो ठेकदारहरूको पनि त्यत्तिकै भूमिका छ जसले दिनरात नभनिकन काम गर्नुभयो होइन।
भूमिका छ हो
र मेरो मूल समिति र बसेर र 15वटा समितिहरूमा बसेर काम गर्नेहरूको पनि त्यत्तिकै भूमिका छ।
हजुर
समितिमा नभएका साथीहरूको पनि त्यत्तिकै भूमिका छ, स्वयंसेवकको पनि भूमिका छ, आम नेपाली जनताहरूको पनि भूमिका छ, पत्रकारिताको जगतको सञ्चार माध्यमको अत्यन्तै ठुलो भूमिका छ।
भूमिका छ हो हजुर
यो सबैकोलाई मैले सबैलाई समन्वय गर्न सकेँ। सेनाको भूमिका छ, प्रहरीको भूमिका छ होइन।
भूमिका छ हजुर हो
त्यसैले यो समन्वय गर्न सकेँ र क्रेडिट उहाँहरूलाई दिन चाहन्छु।
हजुर
र यो सफलताको पछाडि उहाँहरू सबैको भूमिका र आशीर्वादले काम गरेको छ, मेहनत।
खेलाडीको परिश्रम र मेहनत पसिना। हस् सदस्यज्यू, यहाँलाई बधाई। अब 13औं दक्षिण एसियाली खेलकुद सफलतापूर्वक उत्कृष्ट रूपमा मेडलको हिसाबले पनि त्यत्तिकै सशक्त रूपमा हामी प्रस्तुत भएका छौँ।
यहाँलाई हार्दिक बधाई र महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, तपाईँ लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।